मैले तिमीलाई सम्झिरुँदा।
Hello everyone, welcome to my channel. अनि आज चाहिँ मैले धेरै दिनपछि चाहिँ भ्लग गरिरहेको छु। मेरो यहाँभन्दा अगाडिको पनि एउटा न्यु इयरको भ्लग चाहिँ छ, तर मैले चाहिँ त्यो चाहिँ एडिट गर्न नपाएर हालेको चाहिँ छैन। अनि आज चाहिँ म यस्तो अवतारमा आइसकेको छु। अनि आज चाहिँ म जाँदैछु मेरो साथीको छोरीको पास्नीमा। अनि म चाहिँ अगाडि नै भिडियो बनाउँछु भन्थेँ, त्यही त हो, हिँड्ने बेला जहिले पनि यो केटी मान्छेलाई जहिले पनि ढिला हुन्छ। अनि आज पनि म नुहाएर मजाले घाम तापेर बसेँ कि, अनि ठ्याक्क घाम तापेर बस्दा बस्दा त म त कति 2 बजिसकेछ। 2 बजे चाहिँ म यहाँ ट्याक्क 2 बजे रेडी हुन थालेको, अहिले चाहिँ लगभग 3 बज्न 2:45 हुन लागिसक्यो। अनि यो बेलामा चाहिँ मैले भिडियो गरिरहेको छु। अनि अब चाहिँ मैले लगभग मेरो मेकअपहरू चाहिँ सबै भ्याइसक्यो। अनि अब चाहिँ यसलाई चाहिँ यसरी घुमाउनु भनेको। अनि यो चाहिँ मेरो बहिनीले दुबईबाट पठाइदिएको मलाई चाहिँ। अनि ठ्याक्कै आज हिजो आइपुगेको यो सामान चाहिँ, अनि आज चाहिँ मैले युटिलाइज गरिरहेको छु। अनि मलाई चाहिँ एकदम हतार भएको छ। म चाहिँ आउटफिट सबै लाएर आइसकेँ। अब मेरो चाहिँ जस्ट हेयर मात्रै बनाउनु बाँकी हो। हामी चाहिँ मेबी 4 जना हुन्छ मलाई साथीहरू चाहिँ। नजिकै हो, पार्टी प्यालेस पनि नजिकै हो। सो अब चाहिँ म चाहिँ यहाँ मलाई भिडियो बनाउँदै यो कपाल कर्ली गर्न चाहिँ कस्तो गाह्रो भयो। अब चाहिँ म एकैचोटि आउँछु रेडी भएर। फाइनल्ली गाइज, म चाहिँ रेडी भएर आइसकेको छु। अनि मेरो कपाल चाहिँ मेरो यस्तो रहेको छ होइन, कपाल यस्तो भयो बल्ल बल्लै। अनि मलाई त्यो आइरन चलाउन नजानेर चाहिँ मेरो कपाल चाहिँ यस्तो भएको छ। अनि आजको मेरो आउटफिट बडीकन अनि त्यसमाथि कोट। अब म फुल फुल मेरो आजको आउटफिट त म उतै पार्टी प्यालेसमै गएर देखाउँछु, किनभने यहाँ क्यामेरा राख्नलाई यताउता यता यताउता गरेर क्यामेरा राख्नै मिलिरहेको छैन। सो अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। निस्किनुभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो कलेक्सनमा चाहिँ नयाँ ब्याग लिएर आएको छु। नयाँ ब्यागको लागि चाहिँ मैले चाहिँ टिकटकको लागि चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। अब चाहिँ म मेरो टिकटकको लागि चाहिँ मेरो ब्यागको भिडियो बनाउँदैछु। अनि त्यसपछि चाहिँ म पठाउबाट जानुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ एङ्गो बोलाएर पठाउ बोलाएर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ 3 बजी जाने भनेको लगभग 4 बज्न लाग्यो, किनभने साथीहरूले 4 बजे भनेर चाहिँ 4 बजे नै चाहिँ हामी जाने डिसिजन भयो। अब चाहिँ म निस्किँदैछु। मेरो चाहिँ जहाँ जाँदा पनि यही हुन्छ कोट, किनभने जाडोमा चाहिँ अब कार्डिगन लगाउने कुरा भएन। मसँग ठुलो ज्याकेट छ, पार्टीमा जाँदाखेरि त्यो ठुलो ज्याकेट पनि लगाउने कुरा भएन, त्यही भएर चाहिँ लगाउँदैछु यो। कपाल त कर्ली गरेको त खतम हो त। तपाईँहरूलाई सजिलो है दाइ? तपाईँहरूलाई सजिलो कि केटाहरूलाई सजिलो कि? केही गर्नु परेन, हामी त कपाल बटार्यो, सिधा गर्यो, आखिर फेरि पार्टीमा पुग्दा त उही रूप निस्किन्छ। मेरो कपाल फेरि चिप्लो हो कि त्यो भएर नि हो, हुँदै हुँदैन। तपाईँले चिन्नु भयो नि त त्यो होटल? म त चिनेको छैन कि। हजुर, के हो? मैले जुन लोकेसन हालेको छु नि ठ्याक्कै त्यही नै हो क्या। अरू छ र सामुकोसीमा? अरू नि छ र? ए, अब जहाँ छ त्यही लानु, अब त्यही गरेर फोन गर्नु पर्ला नि। Oh my God. राम्ररी भएर नि हिँड्नु छ, जाडो पनि हुन्छ, गाह्रो छ।
धेरै स्पिड पनि चलाउनु भएन।
किन दाइ?
तपाईँको कपाल लट्टा पऱ्यो भने त।
ए, कपाल लट्टा पऱ्यो नि। होइन, मेरो त लट्टै पार्न खोजेको हो, पर्दैन कि झन्। तपाईँ जति स्पिड चलाउनु भयो नि, घर गएर कायोले कोरेपछि फेरि लेभलमा आइहाल्छ। लट्टा बनाउन चाहिँ खोजेको, भएन त, यहाँ झन् फुत्किसक्यो। के गर्छ हौ? हजुर, रानीबारी भनेर देखाएको छ है। त्यही त हो कि होइन नि थाहा भएन।
त्यही बसेको हो त, मैले अचम्म याद नगराएर रहेछु यो होटल। मरे यस्तो जाडोमा त दिउँसो गर्नु न हौ पार्टी पार्टी पनि बेलुका गरेर।
यो तातोले थालिहाल्छ नि तपाईँको। अहिले पो तपाईँ जाडो चिसो लाग्छ।
अहिले खाएर नाच्नु थालेपछि त है।
अनि अहिले
ए यो जाडो साडो हुन त गायब भयो।
मऱ्यो तपाईँको जेठ लाग्दैन अहिले। त्यसको तपाईँ बस्नु न भन्दा पनि नसकिने।
मैले भ्लग गर्दै आएको छु।
लिपस्टिक त छैन होला भन्नु न।
फाइनल्ली हाम्रो सबिना कपाल कति हँसाएको थियो त अहिले अघि होइन, तपाईँको कपाल लट्टा पर्छ भनेर मैले बिस्तारै चलाएको छु। अनि हाँसेको त झन् फेरि यहाँ लिपस्टिक लगाएर रहेछ होइन,
लाग्यो दाँतमा।
गरेको हेर्न फेरि। अनि मैले हामीलाई गाह्रो छ दाइ, तपाईँहरूलाई पनि सजिलो है, हाम्रो त कपाल यत्रो एक घन्टा लाएर कपाल बटार्यो फुत्की गयो भनेको त।
म त कस्तो
ओके म भने तिमी गोरो थियौ त, तिमी किन कालो देखेको?
क्या कालो भएको त।
मैले अहिले धेरै दल ऊ फाउन्डेसन लगाएको छु नि त, तिमी लगाएन होला नि त्यो भएर।
कस्तो मिठो लाइट आएको छ है त्यसमा। हाई गाइस, लङ टाइम पछि भेट घाट।
म चाहिँ हामी दुवैजनाको यो जाडोमा तिमीलाई पार्टी खान कति रमाइलो लाग्छ हौ?
लाग्छ मिठो मिठो तातो तातो।
लाग्छ खुब यस्तो जाडो भयो मर्न लाग्छ जाडोले।
अहिले डान्स दिनुपर्छ नि त।
के डान्स दिने आएको छिटो जानुपर्छ हौ, 6 बजी भित्र पुग्नुपर्छ।
मेरो यस्तो सब
किन कपाल हेर न, कर्ली गरेर आएको कपाल कस्तो भयो मेरो यहाँ।
हिजो त्यो राम्रो देखेछ है, राम्रो देखेछ।
यो मिलाइदेऊ न यो अलिकति दुइटै हातमा।
उडेको
अँ त्यो दाइले यति हँसाएन मलाई।
यो त सर साँच्ची धन्न लटक परेन है गाइस, नत्र
हेर्न म उसको पार्लरमा कपालमा के अरे कलर हाल्न आउने आउने भन्दा भन्दै पार्लर बेचेर त कस्तो रिस उठ्यो हौ।
पार्लर सार्लर नो
अनि विजय त हुन्छ है तिनीहरूलाई हामी प्र्याङ्क हानिदिने ल, हामी यस्तो चस्मा लाएर होइन देखे पनि नदेखाए गरेर एकदम भाउ दिएर बस्दिने क्या, यस्तो भाउ दिएर बस्ने नि।
छ्या हुँदैन है।
रियाक्सन खिच्न पाए त हुन्थ्यो, अब रियाक्सन खिच्न चाहिँ मिल्छै मिल्दैन, भ्याइन्छ कि भ्याइँदैन। तिनीहरू स्कुटरमा आउनु लाग्यो होइन? हो स्कुटरमा आउनु लागेको थियो।
यसलाई लुगा लगाइदिनु छ भने अझै।
हामी पो पहिला भएछौँ के हो,
नमस्ते।
हामी पो पहिला भएछौँ।
कन्ग्रेचुलेसन्स।
अनि
ढिलै भए पनि
के अरे मेरो छोरीको लुगा लाउनु न अझ।
अँ भने
हामीभन्दा पछि कार्यक्रम सञ्चालक चाहिँ यहीँ होला हौ, खाता त्यहीँ
किन आएर स्न्याक खाइसक्यो भन्नु नि गफै मात्रै भएछ हाम्रो फेरि।
फर्कु।
ल गाइज हाम्रो साथीको समूह चाहिँ यहाँ भेट भइसकेको छ। यता हुनुहुन्छ हाम्रो शर्मिला लामा।
पैसा देखिन्छ है फेरि, पैसा
पैसा नि अनि ठुलो भयो पो त नि, अनि हरियो निलो देखि त केही फरक पर्दैन के।
ए त्यसो भए त
तिमीले नि किनेको?
ए अनलाइन त म पनि गर्छु त।
लौ लौ पुऱ्याएर आएर हो सबिना तिमीले?
यस।
ल है साथी हो, अब जाडोले यहाँ काठर भइसक्यो, भोक पनि पो लाग्यो त। अनि कस्तो कफी मिठो बास्ना आएको दिदी। ओ my God. मेरो मेरो ए होइन, यतिखेर च्यातिन पनि सक्छ नि त। वा बनाएर रहेछ त, नाइस देखाएको छ है। हामी रहेछ हौ फर्स्ट गेस्ट त। सानो त्यो फर्स्ट गेस्ट हामी हो क्या हो।
हेलो हेलो हेलो, नमस्ते।
मैले भ्लग बनाइदिएछु है तपाईँको नानीको पास्नीको।
थाहा छ मलाई, अघिदेखि तपाईँले गरिरहनु
जाडो भयो क्या अलि, यता बस्छु म त, जाडो भएर यहाँ बस न।
मोटाइले बच्चाले खुसी लाग्छ सबैको एकदमै धन्यवाद।
अँ जाडो भयो क्या, आउने यता बसौँ। सरला
किन हो फेरि?
ल यता म बोल्छु है।
म त बच्चालाई खुवाउनु छ, म बच्चा काम भइसक्यो।
हेलो एकछिन भाइ बन्द गरिदिनु न एकछिन। भिडियो भ्लग गर्न लागेको भ्लग। यहाँ आउनु।
ल छिटो म बसिरहेको छु,
यी बच्चाकी आमा भइसकेकी छिन्।
बच्चालाई खुवाउनु पऱ्यो क्या।
यी बच्चाकी आमा भइसकेकी छिन्। हामी चाहिँ
के भएको भएको
हामी चाहिँ आ राम्रो आहा।
जेनजीका आमा भइसक्यौँ होइन।
मलाई मिलाइदिनु न।
ओइ जेन्जी नभन्नु न नचाउनु।
मेरो त जेनजीको आमा हो कि म त।
ए मैले उल्टो लगाएछु।
ए तपाईँ चाहिँ जेन्जीको आमा किन यो खुल्नु भएको?
यता उल्टो बनाउनु पऱ्यो, मैले हतार हतार उल्टो भएछ।
ए गाइस हामी चाहिँ उनै साथीको छोरीको पासीमा चाहिँ आएको, तर यहाँ
सानो माया।
मेरो बच्चालाई भोक लागिसक्यो एकछिन है।
ए आज त मामुलाई पनि दिन हो त नि, भोक लाग्ने नि।
फेरि एउटाले उल्टो लगाइदिइसक्यो त्यहाँ।
मेरो बच्चालाई मलाई मैले बिहानबाट
होइन होइन के अरे
किन ढिला आएको?
केही खाएको छैन। मान्छे यता गर्दा अझ मेरो
म त हालिदिन्छु म त।
अनि हिजो अस्ति चाहिँ के भाँडाहरू
कहाँ खायो त अनि भ्याउँदै नभ्याएको, केही गर्न नभ्याएको
अँ त नि त्यत्रो दिन
तिमी यसरी नै बाँध्ने हो र?
बाँध्ने होइन, यो छोड्ने हो कपाल।
म भने मैले
म त हतार हतार ल्याएको कि भयो।
त 2-3 महिना अगाडि चाहिँ ल
ल म अहिले आउँछु नि, ल एकैछिन म छोरीलाई पहिला खुवाउँछु ल। मेरो त अझ बाँकी नै छ।
कस्तो रहेछ कपाल बनायो
के गर्नलाई अहिले हामी त हिँड्छु नि फेरि।
यो भाखा भाखा यो
बासा।
अनि ऊ त मान्छे त
ल ल ल हान्नु पर्दैन मलाई, हान्नु पर्दैन।
ओ के रे? ओ के रे?
अलिक कपाल रोल गर्न बाँकी छ अरे।
आमा, अनि हामी चाहिँ के गर्ने?
राम्रो हामी आमा कस्तो राम्रो आयो यहाँबाट, भेरी नाइस देखेको तिमी।
हो र?
हेर न हो यतिको हेर न।
ए सबिना दिदी, मिना दिदी हेर्नु त त्यो कति राम्रो देखेको त्यो ऊ, हेर्नु त्यहाँ।
ए अँ त नि। ल यहाँ यस्तो
खै म पनि राम्रो देखिन्छु खै।
ल ल ल ल।
अँ हामी दुईजना यहाँ कस्तो राम्रो देखेछ मान्छे भएर।
अनि हामी पनि छौँ त अनि लु खै।
अब ए जति फोटो खिच्यो नि खिचे आऊ।
ओइ टाँस्यो यार, खम्बामै टाँस्यो यार।
हेर त्यहाँ हेर्नु न कति हेर त कति ठहरै भएको।
यहाँ हेर
म ओए त्यो मरेको त्यो मुर्दा हुँदैन त्यस्तै गरेर
अरट्ठो भइरहेको के
ल ल ल हेर ल ल
होइन कि लच्च छोड्नु न, एकदम खुकुलो गर्नु कि जिउलाई,
म त स्कुटी बस्दा बाइक बस्दा नि बुढोले त यस्तो गर, यस्तो गर न हल्का।
खुकुलो गर्नु कि जिउ।
यहाँ जिउ खुकुलो बनाउँदै हो क्यामेरा।
यहाँ यता मलाई देखाउ त, म क्यामेराम्यान मेरो ज्यान खुकुलो भइसक्यो, उसको चाहिँ
अलिकति उल्टो गर न,
अरट्ठो भइरहेको।
यो हात तलै झार्दै के जान्छ र?
यस्तो बस्नु दिदी ल, यता देखाउ त, यस्तो यस्तो गरेर बस्नु क्या पर्ने यस्तो।
यस्तो बस अरे ल, एक्लै बस खुट्टा खै त पोजिसन।
क्यामेराम्यान हो उसलाई पसिउँदैछ त है पुगिसकेँ म। आइया भोक लाग्यो।
फ्या गर्ने होइन अनुहार।
भन्नु यी हेर्नु यहाँनिर अलिक राम्रो आएन, उयो छाया पऱ्यो क्या त्यति। सानो मान्छेको आज माम खाने। अमै यो टोपी किन लगाइदिएको होला भित्र? हुन त जाडो हुन्छ होला र, तर भेलभेलमा त जाडो हुँदैन होला हौ। माम खानै सुरु भएन, कहिले होला सुरु? यतापट्टि देखाउ न, यतापट्टि सबिना। यो स्टाइलले भएन कि। अमै यहाँ क्यामेरामा हेर्न मन लाग्छ, टोपीले आँखा छोपेछ काली बुढोको। ल सानो जस्तो होइन त, मलाई सानो जस्तो लाग्छ, उसले बाबा भन्छ, मलाई सानो जस्तो लाग्छ। अमै माम खाने है आज। धेरै इन्फेक्सन हुन्छ, धेरै चुप्प नआऊ। मेरो छोरीले यसरी चुप्प खायो भने कति चुप्प खाएको कि मम्मी, कति चुप्प खाएको भन्छ। आउनु है आज छोरीको पास नि कति खुसी लाग्छ।
एकदम ह्याप्पी छु मलाई।
आज त खुसी भन्दा नि ह्याट्रिक बिजी हुन्छ है, दौड र धुप यस्तो खुट्टा दुख्छ, मलाई त्यस्तै भएको थियो नि।
बिजी पनि छु, खुसी पनि अनि म त सबै छु होइन छोरी?
अब कतिखेर सुरु गर्ने?
अब गर्ने
हेर्नु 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 न मम्मीलाई हेर्छ फेरि।
ल
42 मिनट अगाडि आएको छ, 42 मिनट अगाडि।
मैले म्यासेज हेर्न नि पाएको।
होइन होइन, यसो हो, मैले तिमीलाई उ गरेको थिएँ नि त, मेसेज गर्छु म आउनु भ्याउँदिनँ भनेर मेसेज पनि पठाएको थिएँ नि। अनि फेरि मैले फेरि यसो सोचेँ, सरलाई एकचोटि म भन्छु होइन, दियो भने दिएँ, दिएन भने चाहिँ फेरि कल गरेर मेसेज।
मलाई देखाऊ, क्यामेरा देखाऊ, त्यस्तो दामी नगर्न सबिना।
अनि म त कामबाटै आउँथेँ यतिखेर त।
फोन गरेको तपाईँलाई, मैले फोन गरेको कसम तपाईँले मेसेन्जरमा गरेको थियो रहेछ होइन, अनि म कहाँनिर खोजेँ त्यतिखेर।
गर्नु गर्नु अँ हो, मैले तपाईँलाई मेसेज गरेँ अनि निरा दिदीलाई पनि गरेको है मैले। उसको चाहिँ उसले उसले तपाईँहरू कन्ट्याक्ट होला भनेर मैले शर्मिलालाई गरिनँ।
तपाईँलाई मैले फोन नम्बरमा गरेको, फोन नम्बर कसले दिएको त? फोन नम्बर मैले त्यहाँ त फोन नम्बरमा गरेको त।
मलाई
बिचरा
नरौ नरौ, मेरो त्यही नम्बर हो नि।
मसँग भयो यहाँ, मैले तपाईँले पत्याएन नि, ल्याउनु सबिनाको देखाइदिन्छु
नम्बर कुन हो भन्नु त?
यहाँ।
दाहिनेपट्टि फर्किनु त। त्यतापट्टि। ओ my God, मेरो।
गाइज हाम्रो साथीहरू चाहिँ यता टन्नै गफ हुँदैछ।
एहे सबिना के भयो?
हजुर।
क्युटी पाई ल ल बल्ल बल्लै भेट भएको, यिनीहरूको मनको कुरा सबै खोले हा, मुटुभित्रको गफ सबै निकाले हा। लु बरु यहाँ कपिराइट लाग्छ कि गीत पनि बजाएको छ। लजाएको, लजायो, ए लजाएको, ए लजाएको हेर न है।
मैले यता सुन्नु दिदी, सानो दिदी, मैले तपाईँको होइन देवरलाई यो बेलुन दियो भने म ल के गर्ने ल भन्नु मलाई, के गर्ने, के दिने मलाई?
अँ ल देउरानी बनाउने नि
ओके नै भइसक्यो।
सबिनालाई हेर्ने जरा।
मेरो बोयफ्रेन्ड
अँ ऊ त फेरि हो नि, हो त्यही त बोयफ्रेन्ड छ फेरि गाह्रो पर्ला नि। अँ यिनको त फेरि छ नि, अलरेडी छ के, अलरेडी भएपछि लानुहुन्छ। यहीँबाट गरिदिन्छु म। ल ल ल ल के भनेर दिँदो रहेछ त? ए बिजत गर्ने हो के होला त? ल ल ल ल के भनेर दियो, के भनेर दियो?
मैले जे भने नि भने अब मैले
मान्नुपर्छ तिमीलाई, तिमी निडर
छ्याप्प लाएर
निडर महिला।
भाइ भएर।
हाम्रो ग्रुप चाहिँ ए गीत बजे गीत बजे कामै।